अब बोल्नु मजा आउँथ्यो, बोल्ने सब्जेक्टहरू थिए, लेख्नु मजा आउँथ्यो, मान्छेहरू पनि घगडान घगडान थिए नि, जसका विषयमा हामी लेख्थ्यौँ नि, घगडान घगडान मान्छेहरू थिए नि हो। अहिले त अब लेखौँ भने पनि हो हातै उठ्दैन र अलिक लेख्नु छोड्यो, बोल्नु पनि छोड्यो। आज आउँदा त्यहाँ गेटमै एकजना पत्रकार भाइले भने, सर त अचेल त देखिँदैन त कतै पनि भन्नुभयो। मैले भने भाइ हेडलाइनमा छुइनँ, सेकेन्ड लिड थर्ड लिडतिर पनि छुइनँ, एङ्करसम्म त छु है, गइरहेको त छुइनँ, एङ्कर न्युजसम्म चाहिँ छु। अब यो पनि घट्यो भने एक कलमतिर जाइन्छ होला, तर छोडेको छुइनँ है भने मैले। अब हामीले जानेको कुरा चाहिँ, जीवनमा हामीले जानेको बुझेको कुरा चाहिँ अहिले यसो बसेर घोत्लिँदाखेरि फुर्सद भयो नि त, अलिक फुर्सद हुँदा चाहिँ घोत्लिने टाइम पनि पाउँछ। जाति, चिनारी, मुद्दा यति नै रहेछ जानेको त हामीले त, अरू केही आउँदैन हामीलाई त। हामी कन्ट्र्याक्टर पनि भएनौँ, पैसा कमाउने धन्दापट्टि पनि लागेनौँ, त्यो भुसुकै बिर्सी पठायो हामीले, त्यतापट्टि ध्यानै आएन। हामी कतिजना त प्रोफेसनल्ली काम पनि गरेनौँ हौ, जबै गरेनौँ, सर्भिसै गरेनौँ। जाति, चिनारी, मुद्दा त्यतिले खायो हामीलाई। अन्त अहिले चाहिँ किन नगरेको भन्दाखेरि त्यो सुनाउनुलाई म आज यहाँ आएको। यो जाति भन्ने चाहिँ अस्तिको भोटमा यो बीजेपी भन्ने पार्टीले हामी जिम्मा लियौँ भन्यो, डिक्लेयर गर्यो उनीहरूले। अनि त्यो पार्टीलाई सघाउनेहरूले पनि जातिको लागि हामीले सघाएको भन्यो। मलाई ढुक्क लाग्यो क्या, ल एउटा काम त हाम्रो जिम्मा लिने आयो, ढुक्कै भयो, अब त्यतापट्टिबाट हामीले हात बान्दा हुने रहेछ भन्यो। चिनारी भन्दै थियो, कलकत्ता एउटा पार्टी आएर भन्यो पर्मानेन्ट सोल्युसन, ये गोर्खाओं का जो है ना वो चिनारी का समस्या है, उसका पर्मानेन्ट सोल्युसन हम करेंगे भन्यो। ला साला त्यो पनि गयो, जाति पनि गयो, चिनारी पनि जिम्मा लियो सबै। मुद्दा के भयो भन्दा हामी गोर्खाल्यान्डको मुद्दामा मात्रै उठेको भन्नेहरू चाहिँ सबै हारे फेरि, त्यो पनि सकियो। अब मुद्दा हार्यो भनेपछि त सक्यो नि त। जाति एउटाले जिम्मा लियो, चिनारी एउटाले जिम्मा लियो, मुद्दा चाहिँ हार्यो। त यो स्थितिमा हामी त अटोमेटिकल्ली सेवानिवृत्त भएको जस्तो भयौँ क्या, रिटायर्ड भयौँ। त्यसै भित्तामा नि सरकारी केही फरमान त निस्केन, तर लाग्यो काम सक्यो है भनेर यस्तै यस्तै लाग्यो। अब ईश्वरमाथि स्वर्गमा छन्, यता सबैलाई सन्चै छ भनेको जस्तो नि, यस्तो अवस्थामा हामी पुग्यौँ। आज यहाँ मुख्य अतिथिमा बोलाउँदा धेरैवटा आँखी भौँहरू उचालिए होलान्। यो बुढोलाई चाहिँ किन बोलाएको यो पत्रकारिताको उसमा जर्नलिस्ट एसोसिएसनमा भन्दा है, किनभने नयाँ आउनेहरूलाई थाहा छैन नि, हामी कसो कसो पत्रकार पनि थियौँ एक समयमा, अनि धेरैजना पत्रकारहरू हाम्रा पछि पछ्याएर निस्किएकाहरू पनि छन्। कसो कसो गुरु गुरु मान्छन् क्या, सरले सिकाउनु भएको अहिलेसम्म गरी खाँदैछु पनि भन्छन् धेरैले। त पत्रकार मेरो आफ्नो बिरादरी हो र जर्नलिस्ट एसोसिएसन प्रेस क्लबको मिटिङहरूतिर हामी आउनु कुनै त्यसमा नमिल्ने त्यस्तो कुरा छैन, सान्दर्भिक कुरा नै हो, यसरी हेरौँ। अनि हामीले पनि पत्रकारिता गरेको, त्यो सिलगढीबाट निस्किने पहिलो पत्र समाचार पत्र थियो, चलाउनु त बङ्गालीले चलाउँथ्यो, तर हामीले आफ्नै जस्तो गरेर त्यसलाई पृष्ठपोषण गऱ्यौँ, त्यसलाई हुर्काउनु बढाउनुमा कोसिस गऱ्यौँ। सबैभन्दा पहिलो एउटा कलम पनि लेख्थेँ म, 30 रुपियाँ दिन्थ्यो महिनामा। अनि एक खेप चाहिँ हाम्रो विरोधमा छाप्यो भनेर त्यो 30 रुपियाँ पाउने एपोइन्टमेन्ट लेटर पनि डम्बर चोकमा जलाएको। होस् अब यसले विरोधमा लेख्यो भनेर नि, त्यो खालको अब त्यो त्यति बेलाको बुद्धि त्यस्तै थियो हाम्रो। पत्रकारिता कस्तो भने गोरामुमोको वर्चस्व थियो, जिएनएलएफ, त्यो पनि लामो हुन्थ्यो, जिएनएलएफ पनि भन्दैन, एलएफ मात्रै भन्थ्यो क्या सर्टमा, भ्याउँदैन थियो मान्छेले जिएनएलएफ भन्नु, एलएफको नेता एलएफको झन्डा भन्थ्यो। अहिले जस्तो कहाँ हो र? अहिले जस्तो होइन नि। जिएनएलएफ भनेपछि त त्यति बेला त मान्छे मात्रै होइन नि, गाई बाख्रा सुँगुर कुखुरा सब जिएनएलएफ। त्यसो भए त सास फेर्ने प्राणी जति सबै जिएनएलएफ, त्यो अवस्था थियो। अनि हाम्रो चाहिँ फेरि खै बाई चोइस हो कि हाम्रो जन्मकुण्डली नै त्यस्तो छ कि जहिले पनि त्यो सत्ताको विरोधमै उभिएर ग्याङ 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 गरी बस्नु पर्ने हामीलाई चाहिँ क्या। कहिले पनि हामी फेभरमा गएनौँ, जिएनएलएफको विरोध गऱ्यौँ। अनि जिएनएलएफलाई विरोध गरेर जो आयो त्यसलाई त समर्थन गर्नु नि फेरि छैन, त्यसलाई पनि फेरि विरोधै गर्यो। असन्तोकीहरू जस्तो लाग्छ आफूलाई क्या। त त्यो विरोधको पिरियडमा हाम्रो पत्रकारिता बताएको है, पत्रकार साथीहरूले पनि सुन्नुहोस्। डम्बर चोकमा एउटा मिटिङ भयो। त्यो मिटिङमा एलएफका एकजना पार्षदले, लेडी पार्षद है, हुन त अचेल कतिले त पार्षदिका पनि भन्दो रहेछ, त्यस्तो शब्द हुँदैन, पार्षद चाहिँ पार्षदै हो। नभए त अब नेपालको अहिलेको प्रेसिडेन्टलाई त धर्मपत्नी भन्ने बेला आइहाल्यो नि त फेरि होइन, के अरे राष्ट्रपत्नी भन्ने, राष्ट्रपति त राष्ट्रपति हुन्छ। अन्त एकजना पार्षदले डम्बर चोकबाट साह्रै मिठो कुरा भन्नुभयो। के भन्नुभयो भनेदेखि यो गोर्खाल्यान्ड चाहिँ गोरा मोमोको पेवा होइन, सबैले माग्नुपर्छ, सबले कोसिस गर्नुपर्छ, हामी पनि गर्छौँ, यो गोर्खाल्यान्ड चाहिँ गोरा मोमोको पेवा होइन भनेर डम्बर चोकबाट दियो। अनि मेरो रिपोर्टर थियो यहाँनिर, रिपोर्टरले रिपोर्ट पठाए तुरन्तै, सर गजब भयो आज त, एलएफको काउन्सिलरले भन्यो यो चाहिँ जिएनएलएफको पेवा होइन। ठुलो कुरा, हामी पनि खुसी भयौँ, ओहो बुद्धि पलाएछ। भोलि त टङ्गै हेडलाइन 72 पोइन्टमा आइहाल्यो नि त, गोर्खाल्यान्ड गोरा मोमोको पेवा होइन। पेपर पनि खुब बिक्यो त्यो दिन। अनि सबजना खुसी भए, जसले पढे नि, अलिक पढेर बुझ्नेहरू पनि त छन्, ओहो राम्रो कुरा गर्यो यो चाहिँ, हो यसरी त मिलेर चल्नुपर्छ नि, एउटा पार्टीको पेवा त कहाँ हो त मुद्दा त। सबजना खुसी भए। लालकोठी चाहिँ रिसाएछ। पेपर निस्किनु साथ गुटुङ टुङ टुङ बजारमा आएर लाटो मुङ्ग्रो गरेर जम्मै उठाएर पुर्याइहाल्यो माथि, किन्नु पाएन, जतिले पढे पढ्यो, अरूले पढ्नु पाएन। अनि त्यो भन्ने जो थियो अहिलेको भाषामा पार्षदिका, उसलाई त साह्रो पारेछ। साह्रो पारेर तुरन्तै रिजोइन्डर आइहाल्यो, यो चाहिँ यो पत्रिकाले एकदम यो चाहिँ बङ्ग्याएर लेखेको हो, झुट्टा कुरा हो, यसको ठिक उल्टा हो, खास कुरा चाहिँ उसले ठिक उल्टा लेख्यो भन्यो, त्यस्तो बयान आयो। अब गोर्खाल्यान्ड गोरा मोमोको पेवा होइन भनेको चाहिँ ठिक उल्टा हो भनेदेखि चाहिँ के हुनु पर्यो त? गोर्खाल्यान्ड गोरा मोमोको पेवा हो, त्यो चाहिँ उल्टा हुनु पर्यो। ए हो भनेर अर्को पालि अर्को दिनको हेडलाइन फेरि 72 पोइन्टमा गोर्खाल्यान्ड गोरा मोमोको पेवा हो भनेर फेरि लेखेको थियो। त्यहाँदेखि त फरमान जारी भयो खरसाङबाट, पेपर ब्यान्ड भयो पेपर हो कि। अब हामी ब्यान्ड भयौँ, ब्यान्ड हुनेहरू कमसेकम चिफ गेस्ट हुनु पाएर खदा सदा लगाएर बोलिरहेछौँ। त्यो ब्यान्ड गर्नेहरू चाहिँ कतातिर छ मैले थाहा पाएको छुइनँ है। ब्यान्ड गर्नेहरू कहाँ कहाँ पुगे आज इतिहासको पन्नामा खोज्यो भनेदेखि नामो निशान छैन। हामी ब्यान्ड हुनेहरू चाहिँ मरेको छैनौँ, अहिले पनि जिउँदैछौँ, बाँचिरहेको थियौँ। पत्रकारिता त्यो समयमा त्यस प्रकारको थियो। नरेन भाइले अघि मलाई कोट गरेर एउटा कुरा भन्नुभयो, त्यो कुकुर र मान्छेको कुरा। एक्चुअली त्यो मेरो कोट होइन, त्यो चाहिँ पश्चिमेली एउटा परिभाषा हो पत्रकारितामा। कुकुरले मान्छे टोक्यो भने चाहिँ it's not a news, तर मान्छेले कुकुर टोक्यो भने चाहिँ it's a news. त्यो चाहिँ पश्चिमबाट आएको यो एउटा परिभाषा पनि होइन, त्यो एउटा अब उनीहरूले त्यसलाई व्याख्या गर्दाखेरि त्यसो भन्छन्, what is a news भन्ने कुरामा। र हामी यो कार्यशालाहरू जब चलाउँथ्यौँ, वर्कसपहरू चलाउँदाखेरि चाहिँ यो कुराहरू भन्थ्यौँ, कुकुरले मान्छे टोकेको चाहिँ it's not a news, तर मान्छेले कुकुर टोक्यो भने चाहिँ it is a news. तर आज त्यस्तो छैन।
अब नरेन भाइ पनि कता छ, अलिक सुधार्नुपर्छ। अब आज त्यस्तो छैन। आज के भयो भनेदेखि कुकुरले मान्छे टोकेको पनि न्युज हुन्छ, अचेल चाहिँ न्युज बनाइन्छ। त्यो साधारण कुरा हो, तर न्युज बनाइन्छ। कसरी बनाइन्छ? अब खोजी हुन्छ, त्यो कुकुरको मालिक को हो, त्यो कुन जातिको मान्छे हो, अनि सबभन्दा ठुलो त कुन धर्मको मान्छे हो। हो, मुसलमानको कुकुर हो भने त बास मामला फिट। आतङ्कवादी मालिकका आतङ्कवादी कुकुर, छेपारी चाहिँ हिन्दूको पर्यो भने त खलासै भयो। अब आतङ्कवादी कुकुरका कुकुरको मालिकको आतङ्कवादी कुकुरले एक धर्मपरायण हिन्दूको छेपारी टोकेर अस्पतालमा मरणासन्न के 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 के। त्यहाँदेखि अचेल त अब प्रिन्ट मिडिया मात्र छैन, इलेक्ट्रोनिक मिडिया छ। त्यो छेपारी र कुकुर यहाँ गरेको, त्यही कुकुर होस् कि नहोस्, खोजेर अर्कै कुकुरको अनुहार भए पनि ल्याएर, अर्कै छेपारी ल्याएर जोडेर भए पनि दिनमा 30 खेप ड्र्याङ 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 देखाएर अनि मुसलमान मन नपर्नेहरू दिनभरि फतफतिरहन्छन्। यो चोरहरू सब बिगाऱ्यो, कुकुर त हेर्नु यिनीहरूको साला, ए मान्छे कुकुर, कुकुरको बेहोरा हेर्नु भन्छ। अनि अलिकति त्यो मन नपराउनेहरू फेरि हिन्दूको फेभरको, के अरे मुसलमानको फेभरको मान्छे पनि छ, उनीहरूले भन्छ त्यसले जानेन होला, पुच्छरतिर टेक्यो होला, बसिरहेको कुकुरलाई टेक्दा टोक्छ त अन्त। अब उसको आफ्नो यसरी कुकुरले टोकेको पनि अब कथा बनिनु थाल्यो। It's a news. परिभाषाहरू बदलिएर गयो। अनि पत्रकार साथीहरूलाई, भाइहरूलाई, मेरो बिरादरीकाहरूलाई अलिकति चङ्खो बस्नु पनि भन्छु। यो सरकार छ नि, सरकार बडा झुक्क्याउँछ है, सरकारको सब कुरा भरोसा गर्नु हुँदैन। झुक् पानीको डेन्जर लेभल पनि मैले योपालि याद गरेको। बर्खामा यो पानी बढ्यो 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 बढ्यो, अन्त कुन चाहिँ नदीको पानी डेन्जर लेभलमा छ भन्छ नि त। फेरि 2-3 दिन बाद हेर्नु पानी त डेन्जर लेभलमा छैन, पानी त परिरहेको छ। मोराहरूले त्यो डेन्जर लेभल अलिक बढाउँदो रहेछ नि त, 2-4 घाट माथि बढाएपछि त्यही पानी हो, फ्लड त्यतिकै छ, तर डेन्जर लेभलभन्दा मुनि छ। यो म्यानिपुलेसनको शिकार हामी भइरहेका छौँ। यो चाहिँ मैले अलिकति दृष्टान्त रूपमा मात्रै भनेको हो, तर यस्ता कुराहरू चाहिँ हामीमाथि, हाम्रो भविष्यमाथि भइरहेका खेलवाडहरूमा चाहिँ यसरी नै लाइन माथि तल्लो गर्ने खेला चाहिँ भइरहेको छ। यो हामीले बुझ्नुपर्छ। छोटो बोल्नु भनेर म आज यहाँ उभिएको हो र आज मैले यहाँबाट खालि 2-4 वटा रेलिभेन्ट, सान्दर्भिक र अनुत्तरित प्रश्नहरू छन् जो चाहिँ उत्तर दिनै पर्ने र उत्तर पाउनै पर्ने प्रश्नहरू हुन्। किन? People have a right to know. पाठकलाई, जनतालाई उत्तर चाहिएको छ। अनि त्यो उत्तर कसले निकालिदिनु सक्छ? पत्रकार बाहेक कसैले निकालिदिनु सक्दैन। र अनुत्तरित प्रश्नको अलिकति लिस्ट छ मेरोमा, त्यो आज म छोडेर मेरो वक्तव्य यहाँ म समाप्त गर्छु। साह्रो लामो बोल्नु छैन मलाई। अनुत्तरित प्रश्न धेरै पोलिटिकल पार्टीका लिडरहरू देख्छु, सपोर्टरहरू देख्छु। मलाई कुनै पोलिटिकल पार्टीसँग केही लेना देना छैन। म बी नैको पनि होइन, बी मलको पनि होइन, दुइटै इक्विडिस्टेन्ट हो हाम्रो लागि। अनि त्यो दुइटै फुलमा छुइनँ म, कमलको फुलमा पनि छैन, जोडा फुलमा पनि छैन। तर जनता चाहिँ हौ नि त हामी। त जनता भएको नाताले अनुत्तरित प्रश्नहरू छन् भने हामी प्रेस माध्यमबाट यी प्रश्नहरूको उत्तर खोजियोस् भनेर आशा गर्छौँ। पहिलो प्रश्न तृणमूललाई सोध्दैछन् साथीहरूले, तर त्यो प्रश्नको अलिक चुर मरेको छैन क्या, अलिक खस्रो खस्रो जाँदैछ, अलिक मिहिन जानुपर्छ यो कुरा। तृणमूललाई आइडेन्टिटी हो यिनीहरूको प्रब्लम भनेर चाहिँ भन्यो तृणमूलले, थुप्रो खेप भन्यो। अनि त्यसको पर्मानेन्ट सल्युसन हामी गर्छौँ भनेर पनि थुप्रो खेप भन्यो। टाउकैले भन्यो है, मुनिको होइन।
माथि टाउकोले भन्यो पर्मानेन्ट सल्युसन आइडेन्टिटीको चाहिँ हामीसित छ, हामी गर्छौँ भन्यो। दुईटै प्रश्न छ। त्यो पर्मानेन्ट सल्युसन भनेको के हो भन्यो भने त भन्दैन, हामी टाइममा बताउँछु भन्छ। तिमीहरूलाई किन बताउनु अनि भने एक दुईजनाले त हाम्रो स्ट्रेटेजी हो भन्छ। ठिकै छ, त्यो नबताउ नि त, तर त्यसको सप्लिमेन्ट्री क्वेसनहरू त सोध्नु पाउँछौँ नि त हामी, होइन? त आइडेन्टिटीको पर्मानेन्ट सल्युसन तिम्रोमा छ भनेदेखि एक नम्बर उत्तर देऊ, यो चाहिँ विदाउट डिभिजन अफ बेङ्गाल हो कि विथ डिभिजन अफ बेङ्गाल हो तिम्रोमा भएको सल्युसन, यो त बताऊ। किनभने तिमीले त हजारचोटि लाखचोटि भनिसक्यौ बङ्गाल डिभिजन हुँदैन भनेर, त तिम्रोमा सल्युसन छ भने चाहिँ त्यो विदाउट डिभिजन अफ बेङ्गाल हो, त्यो बताऊ। एउटा यो। अर्को चाहिँ त्यही प्रश्न बीजेपीलाई पनि सोध्न सक्छौँ। बीजेपीले के भन्छ, गोर्खाको सपना हाम्रो सपना भन्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्छ उनीहरूले। धेरैचोटि भनिसक्यो नि त होइन, हामी कमिटेड छौँ अनि यसलाई हामी सल्भ गर्छौँ। तर त्यो सपना जुन तिमीहरूले भन्दैछौ त्यो हामीले देखेको सपना र तिमीले भनेको सपना एउटै हो कि होइन, यसको चाहिँ छ्यान विचार भएको छैन है। नरेन्द्र मोदीले मेरो सपना जुन भन्दैछ, गोर्खाका सपना मेरा सपना भन्दैछ, त्यो सपना र गोर्खाले देखेको सपना चाहिँ एउटा हो कि होइन, यसको छ्यान विचार भएको छैन। त यो पनि उनीहरूलाई सोध्नुपर्छ, तिमीले देखेको सपना चाहिँ विथ डिभिजन अफ बेङ्गाल हो कि विदाउट डिभिजन अफ बेङ्गाल हो बताऊ। सपना के हो सोध्दौ न, तर विथ डिभिजन अफ बेङ्गाल हो कि विदाउट डिभिजन अफ बेङ्गाल हो यो हामीलाई बताऊ। अनि दोस्रो प्रश्न त्योसँग जोडिएको छ, टिएमसीलाई हामी सोधौँ, तिमीले आइडेन्टिटीको सवाल सल्भ गर्छु भन्दैछौ, त त्यो आइडेन्टिटी चाहिँ दार्जिलिङको 8 लाख गोर्खाहरूको आइडेन्टिटी कुरा गरेको कि 1.5 करोड गोर्खाको आइडेन्टिटी कुरा गरेको? आइडेन्टिटी क्राइसिस चाहिँ दार्जिलिङको मान्छेलाई मात्रै छ कि अल ओभर इन्डियाको गोर्खालाई क्राइसिस छ? र तिमीले सल्भ गर्छु जुन भन्दैछौ त्यो चाहिँ यहाँको 8 लाख गोर्खाको लागि हो कि 1.5 करोड गोर्खाको लागि हो? सेम क्वेसन बीजेपीलाई पनि। गोर्खाको सपना मेरो सपना भन्छौ भनेदेखि त्यो सपना चाहिँ 8 लाख गोर्खाको हो कि 1.5 करोड गोर्खाको हो बताइए जी। यति कुरा चाहिँ हामीले सोध्नु सकेनौँ भनेदेखि साथीहरू त जान्दैछन्, मलामी गएको जस्तो, जन्ती गएको जस्तो, सिन्सियरली कमिटेडली विथ डेडिकेसन जाँदैछन्, तर यो प्रश्नहरूको उत्तर नपाई जानु चाहिँ बिहाको निम्तो बिना कार्ड बिना नै त्यहाँ बेगानी साथीमै अब्दुल्ला दिवाना हुनु गएको जस्तो मात्रै हो त्यो, मलाई त्यस्तो लाग्छ। यो तपाईँहरूले सुन्नु हुँदैछ, तपाईँहरूलाई कस्तो लाग्छ? जबसम्म यो प्रश्नको उत्तर निरिक निरिक पाइँदैन उनीहरूको बिहामा गएर झ्याम्टा बजाइबस्ने चाहिँ के काम छ, होइन? दुइटै चिज मात्रै छ। जब तिमी आइडेन्टिटीको सवाल हामी सल्भ गर्छौँ भन्छौ भनेदेखि क्लियरली भन न त, कसरी सल्भ गर्छौ नभन, तिम्रो स्ट्रेटेजी अरे रणकौशल अरे नबताऊ, यो त बताऊ विदाउट डिभिजन अफ बेङ्गाल हो कि विथ डिभिजन अफ बेङ्गाल हो? विथ डिभिजन त तिमी मान्दै मान्दैनौ, बङ्गाल विभाजन हबेन भनेको त लाखचोटि भइसक्यो, त विदाउट डिभिजन अफ बेङ्गाल कसरी गर्छौ? एउटा। अर्को, यो आइडेन्टिटी चाहिँ 8 लाख गोर्खाको कुरा गरेको हो कि दार्जिलिङको कि चाहिँ 1.5 करोड गोर्खाको कुरा गरेको? आइडेन्टिटी प्रब्लम चाहिँ यहाँको गोर्खालाई मात्रै छ, एनआरसीले त नर्थ इस्ट बिथोलिसकेको छ त, त्यो चाहिँ आइडेन्टिटी प्रब्लम होइन त। के छ तिम्रो यो चाहिँ बताऊ। यो दुईवटा क्वेसन। बीजेपीलाई पनि त्यही हो, तिम्रो सपना नरेन्द्र मोदीले भनेको सपनामा हाम्रो सपना चाहिँ मिल्छ कि मिल्दैन? अनि जुन चाहिँ सल्युसनको कुरा गर्दैछौ त्यो दार्जिलिङको सिटलाई हेरेर मात्रै गरेको हो कि 1.5 करोड गोर्खाको लागि गर्छौ? क्लियरसँग भन। एउटा सप्लिमेन्ट्री बीजेपीलाई अझै छ, पत्रकार भाइहरूलाई हतियार दिएको मैले। यो दार्जिलिङ कन्स्टिट्युएन्सी जुन चाहिँ छ लोकसभा समष्टि, यो समष्टिबाट बीजेपी भन्ने पार्टीले रिप्रेजेन्ट गरेको तेस्रो टर्म हो यो। 15 वर्ष पुग्दैछ, अब 10 वर्ष सकियो, अब 15औँ वर्षको सुरुवातमा छौँ हामी। 15 वर्ष बीजेपीले यहाँबाट एमपी बनाउँदैछ त यो जग्गामा बीजेपी भन्ने पार्टी चाहिँ किन छैन?
बीजेपी भन्ने पार्टीको वर्चस्व, बीजेपी भन्ने पार्टीको यहाँनिर अफिसहरू, बीजेपी भन्ने पार्टीको यहाँ झाइँझुइँ, अब जित्ने पार्टीको त झाइँझुइँ हुन्छ नि त सबै ठाउँ, त्यो चाहिँ किन छैन? 15 वर्षसम्म किन बनाएनौ तिमीहरूले पार्टी? किन खोलेनौ आजसम्म? गाउँ बस्तीतिर आरएसएस गरेको, त्यो आदिवासी कल्याण आश्रम गरेको, सानो सानो संस्था चलाएको अर्कै कुरा हो। BJP as a political party 15 वर्षमा पनि यहाँ खुट्टा नटेकाएको के कारण छ? Are you not interested? तिम्रो इन्ट्रेस्ट चाहिँ यो दार्जिलिङ सिट जित्नु मात्रै हो, बैशाखीकै भरमा भए पनि फेरि अर्को चुनाव आउँछ, फेरि बैशाखी खोज, अन्त खेताला लगाऊ, जित, यही नै हो। बीजेपी भन्ने पार्टी यहाँ किन छैन? इमान्दारीपूर्वक किन गर्दैनौ यो पार्टी, जबकि यहाँबाट तिम्रो पार्टीले हरदम जितेर जाँदैछ? यी प्रश्नहरू छन् आजको दिनमा। अर्को गजबको प्रश्न छ, पार्टीमा प्रेसिडेन्ट सेक्रेटरी भन्नेहरू चाहिँ पावरफुल मान्छेहरू हुन्छन्, अनि त्यत्तिकै पावरफुल, मलाई त कोही बेला त त्योभन्दा पनि पावरफुल लाग्छ, चाहिँ को हुन्छन् भन्दाखेरि चाहिँ पार्टीको प्रवक्ता भन्ने हुन्छ एकजना। प्रवक्तालाई बहुत साह्रो छ। प्रेसिडेन्ट सेक्रेटरीले त सोच्ने टाइम पाउँछ, उसको त वरिपरि मान्छे हुन्छ, एडभाइजरहरू हुन्छ, यसको जवाब के दिउँ भन्दा 10वटा जवाब तयारी गरिदिन्छ। प्रवक्ता त त्यो टिभीको खिड्कीमा बसेर फ्याट्टै फ्याट्टै त्यो इक्जाममा भाइबामा बसेको जस्तो उत्तर दिनुपर्छ। बहुत गाह्रो काम छ प्रवक्तालाई, र उसले डल्लै पार्टी बोकेर त्यहाँनिर बस्नुपर्छ, त्यो प्रिन्ट यो इलेक्ट्रोनिक मिडियाको खिड्कीमा बस्ने प्रवक्ता। इलेक्सनको टाइममा प्रवक्ताहरूको अनुहार हेर्नुहोस्, पुरा झोलघोप्टेको मान्छे जस्तो भइरहेको हुन्छ, त्यो निन्द्रा छैन। छु त त्यो सम्बित पात्र भन्ने छ नि एउटा, I like that person. त्यो क्या निदाइरहेको जहिले पनि, म घर पनि जाँदैन क्या हो, त्यतै स्टुडियोमै सुत्छ जस्तो लाग्छ। बिहान खोल्दा पनि त्यही हुन्छ, बेलुका खोल्दा पनि त्यही हुन्छ, घरै जाँदैन जस्तो। कङ्ग्रेसमा यो सुरजेवाला भन्नेहरू के केहरू छन् प्रवक्ता, they are very powerful पार्टीमा नि। किन उसले केही सहयोगै पाउँदैन, जम्मै पार्टीको आक्षेप दोष अर्काले ठट्टाको उसले बियर गरेर जवाब पनि दिनुपर्छ त्यहाँ बसेर, होइन? पार्टीको मेन स्टलवर्ड्सहरू, मेन अब स्तम्भहरू चाहिँ यिनीहरू हुन् नि त प्रवक्ता। मैले लामो लेग्रो तानेको चाहिँ त्यो सम्बित पात्र भन्ने मान्छे यदि बीजेपी छोडेर कङ्ग्रेसमा गयो अरे सपोज, भोलि फ्याट्टै कङ्ग्रेसको टिकट पाएर कङ्ग्रेसमा भोट लड्छु भने अरे, उसले फर्मल्ली आफ्नो पार्टीबाट रिजाइन गर्नुपर्छ पर्दैन? ऊ त मामुली मान्छे त होइन, ऊ त स्पोक्स पर्सन हो, होइन? अर्को पार्टीमा पनि टिकट दिनु अगाडि त्यो पार्टी पनि पहिला हाम्रो पार्टीको मेम्बर त हुन भनेर भन्छ कि भन्दैन? पाइहाल्छ। यो के चलिरहेको छ? यो कुनै पार्टीको विरोध गरेर, कुनै व्यक्तिको विरोध गरेर मैले बोलेको होइन, पोलिटिकल सिस्टमको कुरा गर्दैछु म। Is it done? यो हुने कुरा हो। यो एउटा पार्टीबाट एउटा प्रभारी डल्लै पार्टी बोक्ने मान्छे ठिक्कै अर्को पार्टीमा गएर चुनावमा टिकट लिएर खडा हुन्छ, उसको प्रिभियस पार्टीबाट उसले रिजाइन गर्नु दरकार छ कि छैन? अनि त्यो नयाँ पार्टीले उसलाई जोइनिङ गराउनु दरकार छ कि छैन? मलाई लाग्छ अब हामीले यो कुराहरू उठायौँ भने दुश्मनी हुन्छ। पत्रकारहरूले चाहिँ कमसेकम आफ्नो हैसियतमा यी कुराहरू सोध्ने तपाईँहरूको अधिकार हुन्छ। अनि यो कुरा चाहिँ कसैलाई निचा देखाउनु, कसैलाई होचो देखाउनु, कसैको गल्ती दोष देखाउनु होइन। आजको प्रिभिलेन्ट जुन पोलिटिकल सिस्टम छ त्यसको ल्याकुनाजहरू, त्यसको लुपहोल्सहरू बात गर्दैछौँ हामी। र तपाईँहरूलाई लाग्छ यदि होइन यो त यस्तो त नहुनुपर्ने हो, यस्तो त खोजी गर्नुपर्ने हो जस्तो लाग्छ भनेदेखि यो प्रति हाम्रो एउटा नजर जानु मलाई लाग्छ एकदमै दरकार छ, होइन? किनभनेदेखि हामी जब स्वस्थ पोलिटिक्सको कुरा गर्छौँ, पोलिटिकल कल्चरको कुरा गर्छौँ भनेदेखि त्यो पोलिटिकल संस्कारभित्रका चिजहरू हुन् यी सबै चिजहरू। कोही पार्टीपट्टि लाग्नु छैन हामीलाई, कोही पार्टीलाई उठाउनु छैन, कोही पार्टीलाई गिराउनु छैन, कोही नेतालाई हामीले दोषारोपण गर्नु पनि छैन।
उनीहरूले जे गर्दैछन् आफ्नो बुद्धि अनुसार, आफ्नो ल्याकत अनुसार, they are just doing fine. तर पनि राजनैतिक संस्कारको हिसाबले गलत कुराहरू हुँदैछ भनेदेखि यो कन्फ्युजन हटाउनु चाहिँ जरुरी छ। किन? People have a right to know यो किन भएर कसरी भयो। सिम्पल कुराहरू हुन्, तर यो कसरी भएर किन भयो यो कुरा बुझ्ने सबैको अधिकार छ, मलाई यस्तो लाग्छ। र मेरो भन्ने कुराहरू प्राय प्राय यति नै हो, योभन्दा बेसी मैले यहाँबाट बोल्नु पनि छैन। किनभने आज इन्डियन पोलिटिकल सिस्टममा हेर्नुहोस्, कुनै पार्टीले जब जित्छ नि इलेक्सनमा, तपाईँले याद गर्नुहोस्, पार्टीले मात्रै जित्दैन अचेल, पार्टीले जित्छ, लिडरले जित्छ, अनि मिडियाले पनि जित्छ। अचेल त मिडियाले पनि पटेका पड्काइरहेको हुन्छ, त्यस्तो पनि देखेको छौँ। अनि कुनै पार्टी जब हार्छ, पार्टी हार्छ, लिडर हार्छ कि कतिवटा मिडियम हार्छ, दोकानै बन्द हुन्छ कतिको चाहिँ। यस्तो अवस्थाबाट गुज्रिरहेको छौँ। यो पोलिटिकल संस्कारको विरोधमा हाम्रो आवाजको कुरा हो यो चाहिँ। It shouldn't be done, यो त नहुनुपर्ने कुरा हो। योबाट अलग बसेर जनताको जुन चाहिँ अधिकार छ, जान्नु पाउने अधिकार जुन राइट छ, त्यो राइटलाई एक्सर्साइज गर्नु हो भनेदेखि चाहिँ डेमोक्रेसीको चौथो स्तम्भको सबभन्दा ठुलो यहाँनिर भूमिका हामी देख्दछौँ। त उहाँहरूले यो पाराले अलिकति कुराहरू गुत्थीहरू सुल्झाइदिनु भयो भनेदेखि जनतामा पनि यसको एउटा राम्रो प्रभाव पर्छ र उनीहरूले जब डिसिसन लिन्छन् यसकै आधारमा उनीहरूले डिसिसन लिन सक्छन् र एउटा स्वस्थ राजनैतिक माहौल क्रिएट हुन सक्छ, यस्तो मलाई लाग्दछ।